समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरुलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको 21 अङ्कमा सामाजिक अभियन्ता, अधिकारकर्मी, गैरसरकारी संस्था महासंघ नेपालका केन्द्रीय सचिव बुद्धशरण लामा हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
नमस्कार। सबैभन्दा पहिला म चाहिँ रेडियो बुलेटिन 89.7 मेगाहर्ज परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्छु, किनभने विशेष गरी जुन महानगर उपमहानगरपालिकाभित्र म छु, हेटौँडा उपमहानगरपालिका, त्यो समग्र हेटौँडाको चाहिँ समृद्धको लागि के गर्न सकिन्छ भन्ने एउटा जुन अवधारणा अगाडि लिएर आएर विशेष गरी रेडियो बुलेटिनले यसलाई एउटा सामाजिक उत्तरदायित्वको रूपमा जुन अगाडि सारेको छ र हेटौँडासँग सम्बन्धित सरकारवाला सबैलाई एउटा सेलेक्सन गरेर यो विषयमा चाहिँ यसको अवधारणा, यसको विकासको लागि के गर्न सकिन्छ त भन्ने जुन एउटा छलफल चलाउनु भएको छ, यसको लागि म पुनः फेरि धेरै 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 धन्यवाद दिन चाहन्छु। वास्तवमा यो आवश्यक पनि थियो। हाम्रो हेटौँडा धेरै कारणले गर्दाखेरि एउटा जुन प्लानिङ नभएको कारणले गर्दाखेरि पनि पछाडि परेको हो कि जस्तो मलाई व्यक्तिगत रूपमा पनि लागिरहेको हो। र पछिल्लो चरणमा जब सङ्घीय संरचनाहरू भयो र सङ्घीय संरचना भइसकेपछि बागमती प्रदेशको राजधानी हेटौँडामा जुन स्थापना भयो, यो एउटा हेटौँडाको लागि विकासको सम्भावनाको ढोका खुलेको जस्तो हामी यहाँको बासिन्दाहरूलाई स्वाभाविक रूपमा लाग्ने नै हो र हामीलाई लागेको पनि छ। र यो सँगसँगै विशेष गरी 10वटा पालिका हाम्रो मकवानपुर जिल्लामा छ, त्यसमध्येमा हेटौँडा उपमहानगरपालिका हरेक दृष्टिकोणले एउटा सम्भावना बोकेको चाहिँ पालिका रहेको छ। तर अहिले पछिल्लो चरणमा हामीले एउटा समीक्षा गर्ने हो भने हेटौँडा नगरपालिकाले, उपमहानगरपालिकाले यो समग्र हेटौँडाको विकासको लागि के कस्तो चाहिँ रणनीतिक योजनाहरू बनाएको छ त भनेर हामीले खोज्दै गयौँ भने ठोस रूपमा हामीले त्यो किसिमको योजनाहरू चाहिँ पाइरहेका छैनौँ। बरु जति बेला स्थानीय सरकार थिएन, स्थानीय सरकार नहुँदाको अवस्थामा जति यो हाम्रो स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि विशेष गरी कर्मचारी संयन्त्रले नगरपालिकालाई अगाडि बढाउने क्रमहरूमा जुन किसिमको एउटा जवाबदेहितालाई मनन गर्दै समग्र रूपमा हेटौँडाको विकासको लागि चाहिँ जुन योजना बनाउने कुराहरू, सुझाव सङ्कलन गर्ने कुराहरू, यी कुराहरू चाहिँ त्यति बेला चाहिँ भएको पाइन्छ। त्यति बेला मलाई याद छ, एउटा हेटौँडा विकास परिषद भनेर, समग्र हेटौँडा विकास परिषद भनेर चाहिँ अबको 20 वर्षपछिको हेटौँडा चाहिँ कस्तो हुन्छ, कस्तो गर्ने, कस्तो बनाउने भन्ने एउटा परिकल्पना का साथ चाहिँ एउटा हेटौँडाको बुद्धिजीवीहरूको एउटा भेला राखेर त्यसको चाहिँ एउटा चाहिँ संयोजकको रूपमा संयोजनकारी भूमिका चाहिँ त्यति बेला तत्कालीन नगरपालिकाको चाहिँ यो प्रशासकीय अधिकृत, कार्यकारी अधिकृत अथवा त्यहाँको समग्र कर्मचारीहरू, जो विभागीय कर्मचारीहरू बसेर एउटा छलफल चाहिँ गर्ने, सुझाव लिने र एउटा प्लानिङ गर्ने कुराहरू भएको थियो। र मलाई याद छ त्यो हेटौँडा विकास परिषदमा म एउटा नागरिक समाजको तर्फबाट म पनि त्यो एउटा परिषदको चाहिँ बोर्डमा थिएँ र महिनामा एक दुई पटक हामी बस्थ्यौँ र एउटा योजनाहरू चाहिँ बनाउने कुराहरू हुन्थ्यो। र त्यही बिचमा मलाई याद छ तत्कालीन नगरपालिकाले विज्ञहरू हायर गरेर, कन्सल्टेन्टहरू हायर गरेर चाहिँ समग्र चाहिँ हेटौँडाको चाहिँ एउटा चाहिँ के अरे अवस्थाहरूलाई हामीले अब कसरी अगाडि बढाउन सकिन्छ, कुन कुन क्षेत्रमा सम्भावनाहरू छ, भन्ने कुराहरू त्यति बेला चाहिँ भएको थियो। र मलाई लाग्छ ठुलै एमाउन्ट खर्च गरेर कन्सल्टेन्टहरू हायर गरेर त्यति बेला यो हेटौँडा विकास परिषदलाई पनि सँगसँगै लिएर गएर यहाँ लगभग 2 वर्ष लगाएर त्यति बेला चाहिँ त्यति बेलाको चाहिँ यो प्लानिङ गरेर चाहिँ अगाडि बढ्ने कुराहरू गर्ने क्रममा 2 वर्ष लगाएर एउटा प्लानिङ चाहिँ तयार भयो। र त्यो प्लानिङ तयार हुने क्रमहरूमा असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ के अरे योजनाहरू, प्रस्तावित योजनाहरू र यो कुराहरू गर्न सक्यो भने पक्कै पनि हेटौँडालाई हामीले समृद्ध बनाउन सक्छौँ भन्ने कुरा थियो। त्यति बेला चाहिँ वास्तवमा यो हाम्रो प्रदेशको संरचनाहरू पनि थिएन। सिङ्गो एउटा नगरपालिकाले त्यो एउटा प्लानिङ गर्यो र त्यो प्लानिङमा विशेष गरेर चाहिँ अब हेटौँडालाई चाहिँ कसरी चिन्ने त, हेटौँडालाई कसरी बुझ्ने त, र अघि पनि मैले कुरा राखेँ जस्तो अबको 20 वर्षपछि चाहिँ हेटौँडालाई कसरी अगाडि कस्तो चाहिँ बनाउने, कस्तो देखिन्छ भन्ने कुराहरूमा विशेष गरेर 3वटा कुरालाई चाहिँ त्यति बेला चाहिँ फोकस गरेको थियो। पहिलो कुरा चाहिँ औद्योगिक क्षेत्र। स्वाभाविक रूपमा हाम्रो चाहिँ पशुपति नगरमा होइन, एसआइटीमा चाहिँ हेटौँडा औद्योगिक क्षेत्र भनेर चाहिँ नेपालकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्रमा चाहिँ यहाँ चाहिँ स्थापित भएको छ। र त्यो स्थापित भएको भए तापनि पछिल्लो चरणमा हेटौँडा औद्योगिक क्षेत्रको अवस्थाहरू, त्यहाँको उद्योगहरू, त्यहाँको चाहिँ मजदुरहरूको अवस्थाहरू, त्यहाँको उत्पादनहरू चाहिँ जसरी चाहिँ एउटा चाहिँ एउटा स्मुथ रूपमा अगाडि जानुपर्ने हो, त्यो चाहिँ जान नसकेको कारणले गर्दाखेरि त्यसलाई कसरी अझ व्यवस्थित रूपमा चाहिँ बनाउँ, उत्पादन कसरी चाहिँ वृद्धि गर्न सकिन्छ र त्यसपछि आएर उत्पादन वृद्धि भयो भने यहाँबाट चाहिँ हेटौँडा नगरपालिकाभित्रबाट चाहिँ त्यहाँको उत्पादनहरू बाहिर जान्छ, बाहिर जाँदाखेरि त्यसको चाहिँ स्रोतहरू, राजस्वहरू चाहिँ सङ्कलन हुन्छ, त्यो राजस्व चाहिँ हेटौँडा नगरपालिकाको स्रोत हुनसक्छ। र अर्को सबैभन्दा ठुलो कुरा त रोजगारको कुराहरू, त्यहाँभित्र भएका सबै उद्योगहरू चाहिँ राम्रोसँग चल्न चाहिँ सकेमा त्यो चाहिँ भनौँ त्यहाँ चाहिँ रोजगारहरू चाहिँ अरूले निरन्तरता पाइन्छ भन्ने कुराहरू थियो। र त्यो किसिमको प्लानिङ थियो, कसरी गर्न सकिन्छ भन्ने कुरा त्यो प्लानिङभित्र चाहिँ विज्ञहरूले राख्नु भएको थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो अर्को चाहिँ दोस्रोमा आएर चाहिँ हाम्रो शिक्षा, हेटौँडालाई हामीले एउटा चाहिँ शिक्षाको हब बनाउन सकिन्छ भन्ने कुराहरू पनि हो। शिक्षाको हब बनाउनको लागि पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने तराईबाट धेरै एसईई गरिसकेपछि पढ्न आउने एउटा चाहिँ गन्तव्य भनेको चाहिँ हेटौँडा भएको छ। र यहाँको शिक्षा पनि वास्तवमै भन्ने हो भने अन्य चाहिँ के अरे जिल्लाको र अन्य चाहिँ ठाउँको तुलनामा मकवानपुरले दिँदै आएको शिक्षाहरू चाहिँ असाध्यै चाहिँ एउटा हाम्रो चाहिँ त्यसलाई चाहिँ अब स्किल ओरिएन्टेड भनौँ र त्यो शिक्षा चाहिँ को प्रभावकारिता चाहिँ उत्पादन भएको विद्यार्थीहरूमा चाहिँ देखिएको छ। हामीले हाम्रै मकवानपुर बहुमुखी क्याम्पसको कुरा गरौँ, म त्यो क्याम्पसको पूर्व विद्यार्थी पनि हो। त्यहाँबाट आउने रिजल्टहरू, हेटौँडा स्कुल अफ म्यानेजमेन्टकोबाट आउने रिजल्टहरू, आधुनिक स्कुलबाट आउने चाहिँ हाम्रो रिजल्टहरू हेऱ्यौँ भने उत्कृष्ट विद्यार्थीहरू हामीले एउटा चाहिँ उत्पादन गर्न सकेका छौँ। र यो यसकै कारणले गर्दाखेरि हेटौँडा चाहिँ शिक्षाको लागि असाध्यै महत्त्वपूर्ण ठाउँ हो भनेर तराईतिरको चाहिँ हाम्रो चाहिँ अभिभावकहरूले पढ्नको लागि, उच्च शिक्षाको लागि चाहिँ विशेष गरी चाहिँ हेटौँडामा आफ्नो चाहिँ छोराछोरीहरूलाई चाहिँ जुन पठाएको छ होइन, त्यसले गर्दाखेरि यहाँ बनेका कतिपय चाहिँ घरहरू पनि चाहिँ अब चाहिँ त्यो भाडामा जानको लागि त्यसले पनि चाहिँ एउटा सहयोग गरेको छ। यो धेरै कुराहरूले गर्दाखेरि यो यसको सम्भावना छ भन्ने कुराहरू चाहिँ त्यही कारणले गर्दा शिक्षालाई अझ हामीले चाहिँ यो शिक्षा क्षेत्रलाई अझ कसरी चाहिँ उत्कृष्ट बनाउने भन्ने सन्दर्भमा नगर चाहिँ यहाँको नगरपालिका, स्थानीय तहको सरकार र सरकारवालाहरूले चाहिँ अझ प्लानिङ गरेर अगाडि चाहिँ बढ्नुपर्छ। र त्यो त्यति बेलाको चाहिँ प्लानिङमा त्यो पनि थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भन्दाखेरि आवास। मैले कुरा राखेँ जस्तो तिनवटा कुरा थियो, यो औद्योगिक क्षेत्र, शिक्षा र आवास। आवासको हिसाबले वास्तवमै भन्यो भने हेटौँडा अझ सिङ्गो मकवानपुर नै असाध्यै चाहिँ एउटा चाहिँ सम्भावनायुक्त यहाँको चाहिँ वातावरणको कुराहरू गरौँ, यहाँको चाहिँ स्वच्छ चाहिँ हावापानीहरू, त्यसपछि आएर यहाँको चाहिँ खानेपानीको कुरा गरौँ, स्वच्छ खानेपानीहरू, यहाँ चाहिँ कतिपय पानीहरू हामीले कुनै के अरे हामीले भनौँ न त्यसलाई चाहिँ फिल्टर गरेर पनि खानु पर्दैन, त्यो पानी हामीले सजिलै चाहिँ हाम्रो स्वास्थ्यलाई असर पर्दैन। र त्यसको साथसाथै यहाँको भूबनोट, यहाँको भूबनोट चाहिँ को कुराहरू गर्दाखेरि त्यति बेला तत्कालीन यहाँको भूबनोटको विषयमा पनि उहाँहरूले अध्ययन गर्नुभएको थियो र त्यो अध्ययन गर्ने क्रमहरूमा यहाँ घर बनाउनको लागि अति नै एउटा चाहिँ के अरे उपयुक्त चाहिँ जमिन चाहिँ हामीसँग रहेको छ। त्यसले गर्दाखेरि त्यो सँगसँगै एउटा मिडल क्लास फ्यामिलीहरूलाई लाई चाहिँ टार्गेट गरेर यहाँ चाहिँ आवास क्षेत्रहरू पनि बनाउन सक्ने आधारहरू भएको कारणले गर्दाखेरि त्यो पनि त्यहाँ थियो। र स्वाभाविक रूपमा त्यसको साथसाथै यातायातको कुराहरू पनि हाम्रो लिङ्क रोडहरू जस्तो काठमाडौँ भ्याली, काठमाडौँ जानको लागि 4वटा 5वटा चाहिँ सम्भावित चाहिँ एउटा चाहिँ बाटोहरू चाहिँ के अरे बन्ने चाहिँ जुन त्यो तयारी भइरहेको अवस्थाहरू र त्यसको साथसाथै पूर्वदेखि पश्चिममा चाहिँ सम्म जानको लागि मेन लिङ्क रोड नै चाहिँ एउटा चाहिँ हेटौँडा भएर जानुपर्ने भएको कारणले गर्दा पनि धेरै सम्भावनाहरू चाहिँ बोकेको हेटौँडालाई समृद्ध बनाउनको लागि एउटा उपयुक्त प्लानिङ गर्न सक्यो भने यसलाई समृद्ध बनाउन सकिन्छ, यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। र शिक्षाको क्षेत्रमा पनि हामीले एउटा चाहिँ अब्बल दर्जाको चाहिँ हामीले चाहिँ एउटा चाहिँ मेन पावरहरू चाहिँ को रूपमा, स्किल रूपमा, चाहे शिक्षामा भनौँ, त्यो कुराहरू गर्न सकिन्छ। यी सबै कुराहरूलाई हामीले गर्ने क्रमहरूमा विशेष गरी र पछिल्लो चरणमा जब स्थानीय तहको चुनाव भयो, स्थानीय तहको चुनाव भइसकेपछि नेतृत्वहरू आउनुभयो, जनप्रतिनिधिहरू आउनुभयो र जनप्रतिनिधि आइसकेपछि चाहिँ मलाई अलिकति लागेको कुराहरू हो, जनप्रतिनिधि र तत्कालीन त्यति बेलाको चाहिँ यहाँको चाहिँ स्थानीय तह कर्मचारीहरूको बिचमा जुन किसिमको केमिस्ट्रीहरू मिल्नुपर्ने थियो, त्यो केमिस्ट्री मिलाउन सकेको भए आज हामी धेरै अगाडि चाहिँ पुग्न सक्थ्यौँ। मैले तत्कालीन मेयरसँग पनि यो कुराहरू त्यति बेला राखेको थिएँ। झन्डै झन्डै जब यो चाहिँ 25 लाखभन्दा माथि खर्च गरेर जुन एउटा गुरु योजना बनेको थियो, त्यो गुरु योजनाको चाहिँ त्यो एउटा चाहिँ जुन हाम्रो त्यसलाई के भन्नु, डकुमेन्ट भनौँ होइन, त्यो अनि झन्डै झन्डै पाँचवटा ठुलो ठुलो किताबको ठेली थियो। त्यो गुरु योजनाभित्र बसेर चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिएर त्यो एउटा विकासको लागि गर्नुपर्ने चाहिँ भौतिक पूर्वाधारको कुराहरू होला, त्यो सँगसँगै अरू चाहिँ धेरै कुराहरू त्यहाँ चाहिँ जोडेको थियो। त्यो कुराहरू गर्नको लागि जुन किसिमको एउटा सहकार्य हुनुपर्ने, त्यो सहकार्य नभएको हो कि जस्तो मलाई व्यक्तिगत रूपमा त्यति बेला लागेर मैले तत्कालीन मेयरसँग पनि यो कुराहरू राखेको थिएँ। र मलाई लाग्छ कर्मचारीबाट पनि त्यो किसिमको सहयोग भएन र तत्कालीन जनप्रतिनिधिको रूपमा त्यहाँ मेयर उपमेयरले चाहिँ उहाँहरूसँग ब्रिफिङ पनि लिनु भएन। त्यसले गर्दा हामी अलिकति पछाडि परेको जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा पनि त्यो महसुस भयो। त्यो प्लानिङभित्र मलाई अहिले पनि याद छ अलिअलि कुराहरू चाहिँ त्यति बेला नगरपालिका, हाम्रो हेटौँडा नगरपालिकाभित्र 6वटा बस टर्मिनलको चाहिँ परिकल्पना गरेको थियो र त्यो 6वटा बस टर्मिनल मध्येमा एउटा बस टर्मिनल भनेको अलि चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ को प्लानिङहरू थियो। त्यो सँगसँगै जुनै यो हाम्रो चाहिँ रिङ रोडको अवधारणाहरू थियो र रिङ रोडको अवधारणामा चाहिँ विशेष गरी काठमाडौँको रिङ रोड चाहिँ फेलियर भयो भन्ने त्यहाँको चाहिँ त्यहाँबाट केही सिकाइ लिएर यहाँ चाहिँ पछि जनसङ्ख्याको चापहरू बढ्दै गएको खण्डमा त्यसलाई अझ एक्सपान्ड गरेर त्यो रिङ रोडलाई बढाउन सक्ने अवधारणाको एउटा प्लानिङ सहित चाहिँ त्यो कुराहरू आएको थियो। त्यो पनि अगाडि बढ्न सकेन। र त्यसको साथसाथै अघि मैले भने आवासको कुराहरू गर्दाखेरि स्वाभाविक रूपमा कति थिच्न सकिन्छ, यहाँको पानीको अवस्थाहरू कस्तो छ, विशेष गरी राप्ती खोलाको पानीहरू हामी भनौँ, राप्ती खोला त कर्रा खोलाको पानीहरू हामी खान्छौँ र राप्ती खोलाको जुन सतह छ पछिल्लो चरणमा जुन यो के अरे त्यहाँको सतहहरू चाहिँ बढ्दै गएको छ चाहिँ, तर पानीको जुन स्रोतहरू चाहिँ घट्दै गएको कारणले गर्दाखेरि पछिल्लो चरणमा कहीँ कहीँ कतै राप्ती खोला सुक्ने त होइन, राप्ती खोला सुक्यो भने पानीको स्रोत चाहिँ के हुनसक्छ भन्ने सुद्धाको एउटा परिकल्पना गरेर त्यो बनेको दस्तावेज नगरपालिकामा छ। मलाई लाग्छ त्यहाँको चाहिँ आधिकारिक साथीहरूसँग त्यो हुनुपर्छ र त्यो त्यसमा बसेर त्यसमा टेकेर चाहिँ अहिले तत्कालीन अहिले वर्तमान नगरपालिकाको मेयरज्यू, उपमेयरज्यू र वडा अध्यक्षज्यूहरूले बसेर त्यो खोजेर के छ त त्यसमा भनेर खोजेर प्लानिङ गर्ने हो भने त्यति मातापछि गरिरहनु पर्ने आवश्यकता जस्तो मलाई लाग्दैन। त्यहाँबाट धेरै कुराहरू हामी गर्न सक्छौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो विकासकै कुराहरू, समृद्धको कुराहरू गर्दाखेरि स्रोत चाहिन्छ र स्रोतको लागि हामीले विशेष गरेर चाहिँ स्थानीय तहको चाहिँ राजस्वको कुराहरू आउँछ र त्यो सँगसँगै यहाँको स्थानीय बासिन्दाहरूले राजस्व तिर्नु चाहिँ कर तिर्न सक्ने एउटा क्षमता वृद्धि गर्नको लागि त्यो किसिमको प्लानिङहरू पनि गर्नुपर्छ। व्यवसाय क्षेत्रमा लागेको व्यवसायीहरूलाई कसरी चाहिँ उकास्ने भन्ने कुराहरू पनि नगरपालिकाले सोच्नुपर्छ, किनभने स्थानीय सरकार हो। र त्यो सँगसँगै हामीले सरसर्ती हेर्दाखेरि पर्यटकको क्षेत्रमा पनि, पर्यटनको क्षेत्रमा पनि धेरै कुराहरू हामी नगरपालिकाले गर्न सकिन्छ। नगरपालिकाभित्रै भएका हामीले चाहिँ एउटा पर्यटकीय क्षेत्र शहीद स्मारकलाई लिनुहोस्, यहाँ पछिल्लो चरणमा चाहिँ धार्मिक एउटा चाहिँ स्थानहरूलाई लिनुहोस् र पछि अरू अन्य पार्कहरूलाई हामीले हेर्ने हो भने एउटा प्याकेजको रूपमा हामीले अब बाहिरबाट आउने, जस्तो उदाहरणको लागि हामीले अलिकति यसलाई प्लानिङ गऱ्यौँ भने बिहारदेखि रक्सौलसम्मको चाहिँ त्यहाँको चाहिँ भारतीय भनौँ न चाहिँ नागरिकहरूलाई हामीले हेटौँडामा चाहिँ आउने जुन एउटा चाहिँ त्यो आकर्षण चाहिँ गर्न सक्यो भने हामीसँग चाहिँ पर्यटकीय हिसाबले शुक्रबार यहाँ आएर शनिबार एक दिन होल्ड गरेर सबै घुमेर फेरि जाने गरी त्यो एउटा स्रोतहरू बन्न सक्छ। त्यसको लागि एउटा प्याकेज प्रोग्राम दिनभरि चाहिँ हामीले कहाँ कहाँ घुम्न सक्छौँ, त्यो घुमाउन सकिने हिसाबले नगरपालिकाले नै त्यो एउटा चाहिँ एउटा प्लानिङ गरेर चाहिँ त्यो किसिमको वातावरण गऱ्यो भने एउटा राजस्वको कुराहरू भन्दा पनि यहाँको व्यवसायीहरूलाई चाहिँ ठुलो चाहिँ सपोर्ट हुन्छ त्यसले, र त्यो एउटा प्रचार प्रसारको एउटा बाटो चाहिँ पनि बन्न सक्छ। त्यति मात्र होइन, हामीले सिंह मकवानपुरलाई नगर यहाँ हामीले हेटौँडाबाट चाहिँ सिमन्ज्याङसम्म पालुङसम्म चाहिँ वान नाइट बस्ने हिसाबको एउटा वातावरण गर्न सक्यो भने जैविक विविधताको हिसाबले प्रत्येक 15 मिनटमा हामी त्यो उकालो लाग्दाखेरि छुट्टै किसिमको आनन्द, छुट्टै किसिमको चाहिँ हावापानी, छुट्टै किसिमको एउटा चाहिँ सिनारीहरू हामीले चाहिँ हेर्न सक्छौँ, देखाउन सक्छौँ होइन। त्यो पनि एउटा प्लानिङहरू हामी गर्न सक्यौँ भने के अरे पर्यटकहरूलाई हामीले आन्तरिक पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ आकर्षण गर्न सक्यौँ। र त्यसको साथसाथै अघि पनि मैले भने यातायात अहिले पछिल्लो चरणमा अब यो हाम्रो फास्ट्र्याकको कुराहरू छ। हेटौँडाबाट के अरे बजारबाट चाहिँ 17 किलोमिटरमा हामी फास्ट ट्र्याकमा हामी जोडिन्छौँ। त्यसको साथसाथै काठमाडौँ जानको लागि समस्याहरू भएन। यतापट्टि आएर अनि चितलाङको बाटो भनौँ, फाकेको बाटो भनौँ होइन, अब यता स्टेसनरीको बाटो भनौँ, यिनीहरू पनि अब चाहिँ सम्भावनाहरू छ। 1.5-2 घन्टामा हामी हेटौँडा काठमाडौँ ओहोरदोहोर गर्न सक्ने अवस्था छ भने हामीले यस्तो विषयहरू चाहिँ यसलाई चाहिँ अघि मैले भने आवाससँग जोडेर गर्ने कुराहरूमा यहीँ बसेर काठमाडौँ गएर आफ्नो कामहरू गरेर अथवा जागिरी खाएको चाहिँ कर्मचारी साथीहरू छ भने अब चाहिँ काठमाडौँ गएर आफ्नो चाहिँ पछि बेलुका हेटौँडा फर्किने वातावरणहरू छ। त्यसले गर्दा सम्भावना धेरै छ। तर चुनौती चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि यो हाम्रो चाहिँ हेटौँडा नगरपालिकाभित्र विशेष गरी नगर, अब हामीले नगर हेटौँडा नगरको चाहिँ हेटौँडाको चाहिँ समृद्ध चाहिँ को लागि कुराहरू समृद्धको लागि कुरा गर्ने हो भने त्यसको सबैभन्दा ठुलो चाहिँ दायित्व भनेको नगरपालिकाको हो। नगरपालिकाले त्यो किसिमको एउटा चाहिँ ठोस योजनाहरू बनाउनुपर्छ र त्यो ठोस योजना बनाउने कुराहरूमा नगरपालिकाले सम्पूर्ण सरकारवालाहरूलाई राखेर यहाँको विज्ञताहरू र हिजो नगरपालिकाको समग्र विकासको लागि चाहिँ कुनै न कुनै चाहिँ कोर्टबाट चाहिँ कुनै न कुनै कन्ट्रिब्युसन गर्नेहरूसँग बसेर सल्लाह गरेर र प्लानिङ गरेर अगाडि बढ्न सक्यौँ र सबै वडा अध्यक्षज्यूहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने कुराहरू भयो भने स्वाभाविक रूपमा हामीले सोचेको समृद्ध हेटौँडा बन्नलाई कसैले रोक्न पनि सक्दैन। तर एउटा कुरा खास के भन्दाखेरि अब यो के हो त समृद्ध भन्दा साथ यो भौतिक पूर्वाधारहरू मात्र ठुलो कुराहरू होइन जस्तो लाग्छ मलाई। भौतिक पूर्वाधारहरूले नै हुने हो भने त धेरै कुराहरू चाहिँ हामीले पछिल्लो चरणमा यो हुँदा खाने र हुने खानेको बिचमा जुन खाडलहरू बनिरहेको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ पूर्ण सक्छौँ। समग्र चाहिँ मकवानपुरवासी हेटौँडावासीहरू चाहिँ एक घर एक रोजगारको हिसाबले चाहिँ त्यो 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 किसिमको वातावरण कसरी बनाउन सक्छौँ भन्ने किसिमको चाहिँ गुरु योजना चाहिँ यहाँको चाहिँ सरकारवालाहरूसँग हुन्छ। र सबैभन्दा ठुलो सम्भावना त अब राजधानी हेटौँडामै भएको कारणले गर्दाखेरि त्यो सबैभन्दा ठुलो सम्भावना हो। स्रोत जुटाउने कुराहरूमा चाहिँ अलिकति एउटा चाहिँ सक्रिय रूपमा सबैले सबैतिरबाट चाहिँ लाग्ने हो भने मलाई लाग्छ समृद्ध हेटौँडा बनाउनको लागि हामीलाई त्यति चाहिँ ठुलो चाहिँ भनौँ न चाहिँ समस्याहरू चाहिँ म देख्दिनँ। सरकार अब सङ्घीय सरकार, स्थानीय सरकार र अनि प्रदेश सरकारसँग पनि एउटा एक किसिमको चाहिँ समन्वय सहकारी चाहिँ त्यही ढङ्गले हुनुपर्छ जस्तो लाग्छ मलाई। र पछिल्लो चरणमा हामीले स्वास्थ्यको कुराहरू पनि मैले छुटाउनु हुँदैन। पहिला हेटौँडालाई त्यति बेला रेफर सेन्टर भनेर कोही पनि हेटौँडाको बासिन्दाहरू हेटौँडा अस्पतालप्रति चाहिँ एउटा विश्वास गर्ने वातावरण नभएको कारणले गर्दाखेरि हेटौँडा अस्पतालमा उपचार गर्न चाहिँ जान हिचकिचाउने, गइहाल्यो भने पनि तुरुन्तै रेफर लेटर लिएर चाहिँ चितवन जाने होइन अथवा काठमाडौँ जानेको अवस्थाहरू थियो भने त्यसलाई अलिकति हाम्रो चाहिँ प्रदेश सरकार आइसकेपछि त्यसले प्रायोरिटी पायो र अलि हेटौँडा अस्पताल हिजोको अस्पतालको अवस्थाहरू जे थियो त्यो छैन। तर पनि यहाँ विज्ञ चाहिँ डाक्टरहरूको चाहिँ कमी देखिएको छ। जस्तो उदाहरणको लागि यहाँ एउटा तपाईँको सर्जनको कुराहरू गर्ने भने यहाँ अहिले पनि अब चाहिँ मुटु रोगीहरूको लागि जुन किसिमको सेवा हुनुपर्ने हो त्यो सेवाहरू यहाँ छैन। त्यो कसरी हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ गर्न सकिन्छ, त्यो नगरपालिकाले नै सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। त्यस्तै अर्को चाहिँ अब यो मुटु रोगको कुराहरू होला, अब चाहिँ कतिपय चाहिँ मृगौला रोगको कुराहरू होला होइन, यी सबै कुरा सर्जन डाक्टरहरू नभएको कारणले गर्दा त्यसलाई पनि हामीले कसरी गर्न सकिन्छ त्यो प्लानिङ गर्दाखेरि स्वास्थ्य क्षेत्रमा हामीले के के कुराहरू चाहिँ गर्नुपर्छ र के कुराको कमी छ, शिक्षा क्षेत्रमा हामीले के के कुराहरू गर्नुपर्छ र के कुराहरू कमी छ। र त्यसपछि अघि पनि मैले भने औद्योगिक क्षेत्रको कुरा गर्दाखेरि अब अहिले चुरियामाईमा मयुरधाममा झन्डै त्यत्रो त्यति ठुलो एउटा फेरि परिकल्पना गरेर जुन किसिमको चाहिँ त्यहाँ जग्गाहरू नै अधिग्रहण गरेर जुन त्यहाँ औद्योगिक क्षेत्र बनाउने जुन सोच छ सरकारको, अब त्यसलाई चाहिँ घचघच्याउनु पर्ने जस्तो लाग्छ मलाई। किनभने अब 11वटाबाट 19वटा वडाहरू भएका छन् होइन। अब वडाहरूमा अहिले पछिल्लो चरणमा सबै वडा चाहिँ जनप्रतिनिधिहरू चाहिँ लागिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन। तर एउटा कुरा चाहिँ हामीले भुल्नै नहुने कुरा चाहिँ खास गरी एउटा चाहिँ मानव विकास सम्बन्धी कुराहरू हो, भौतिक विकासभन्दा पनि यहाँको स्थानीय बासिन्दाहरू, यहाँको चाहिँ युवाहरूको विषयमा सोच्नुपर्ने हुन्छ। किनभने युवाहरूलाई चाहिँ हामीले चाहिँ रोजगारीको कुराहरू होला, त्यसपछि त्यो सँगसँगै अब शिक्षाको कुराहरू होला, र त्यो सँगसँगै एउटा सम्भावनाको कुराहरूको विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ। विद्यार्थीको कुराहरू मैले गरिहालेँ। र त्यसको साथसाथै अहिले पछिल्लो चरणमा मलाई अलिकति लागेको कुराहरू चाहिँ म भन्न चाहन्छु। जति पनि अब यहाँ हाम्रो मन्त्रालयहरू छन्, त्यो मन्त्रालयहरूसँग चाहिँ हाम्रो कतिको चाहिँ सहकार्य भएको छ भन्ने कुराहरू भयो। र अनि कर्मचारीहरू, स्वाभाविक रूपमा कर्मचारीहरू स्थायी होइनन्, उहाँहरू चाहिँ यहाँ आउने बस्ने सर आउने जाने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एउटा अमिट छाप बनाउन, म हेटौँडामा बस्दाखेरि मेरो जिम्मेवारीमा जे थियो मैले चाहिँ एकदम इमान्दारी साथ पुरा गरेँ। र मैले एउटा चाहिँ अब कतिपय हाम्रो मकवानपुरमा आएका प्रमुख जिल्ला अधिकारीहरू भनौँ, अब धेरै कति चाहिँ हाम्रो कति आयो गयो, तर कतिले चाहिँ एउटा छाप छोडेको भएको छ। त्यो छाप छोड्न जाने वातावरण चाहिँ कर्मचारी साथीहरूले पनि चाहिँ हेटौँडाको चाहिँ समृद्धको लागि त्यो किसिमको चाहिँ एउटा चाहिँ यहाँहरूले पनि कामहरू गरिदिनु भयो भने मलाई लाग्छ त्यति ठुलो चाहिँ के अरे भनौँ न चाहिँ सहयोग हुन्छ हाम्रो स्थानीय नगरवासीहरूको लागि पनि। र अलिकति अहिले पछिल्लो चरणमा अलि यसो हेर्ने क्रमहरूमा मैले अलिकति यो पत्रकारिता क्षेत्रलाई पनि अलिकति नजिकबाट निहालिरहेको छु। विशेष गरी पत्रकार साथीहरूले विशेष गरेर चाहिँ यो अलिक घचघचने कुराहरू, वास्तवमा पत्रकार साथीहरू हामी गैर सरकारी सङ्घ संस्थाको नागरिक समाजहरू भनेको वाचडग हो, हामीले हेर्ने हो। जस्तो भनौँ न चाहिँ उहाँहरूले गरेको चाहिँ राम्रो कामहरू, एउटा चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू होइन को लागि हामीले प्रशंसा पनि गर्ने हो र त्यो विषयमा हामी सहकार्य पनि गर्ने हो, सक्ने ठाउँमा साझेदारी पनि गर्ने हो। तर उहाँहरूले अलिकति बाटो बिग्रन थाल्यो भने हामीले खबरदार पनि गर्ने हो। खबरदार चाहिँ हाम्रो काम भनेको साझेदारी, खबरदारी र पहरेदारी हो। त्यसले गर्दाखेरि यो तिनवटा कुराबाट हामीले चाहिँ के अरे हामी पनि एउटा अलिकति निर्देशित चाहिँ छौँ र हामीले उहाँहरूको कमी कमजोरीहरू चाहिँ औँलाइदिने क्रममा उहाँहरूले पनि हामीलाई एउटा चाहिँ प्रतिपक्षको रूपमा चाहिँ हेर्नु हुँदैन। र म त के चाहन्छु भने यहाँको आधिकारिक सरकारी निकायहरूसँग मेरो आग्रह चाहिँ के छ भन्दाखेरि आउनुहोस्, मिलेर चाहिँ सहकार्य गरेर अगाडि बढौँ, काम गरौँ। यो हेटौँडा हामी सबैको हो र यो हामी सबैले चाहिँ हेटौँडालाई अगाडि बढाउनको लागि कसले कसरी योगदान दिन सक्छ त्यसरी योगदान दिनको लागि हामीले अलिकति त्यो किसिमको प्रयासलाई निरन्तरता दियौँ।
र यी सबै कुराहरू भनिरहँदाखेरि अन्तिममा आउने भनेको फेरि स्रोत नै हो, अर्थ नै हो, होइन? बिना चाहिँ हामी चाहिँ के अरे अर्थ हामी केही गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अर्थको पाटोहरूमा चाहिँ नगरपालिकामा हामीले बुझाउनु पर्ने कर, जनताले बुझाउनु पर्ने कर चाहिँ को सन्दर्भमा चाहिँ हामीले टाइमली इमान्दारितापूर्वक हामीले कर चाहिँ के अरे बुझाउने एउटा बानी बसाल्यौँ भने नगरपालिकाको चाहिँ आय स्रोत, राजस्वको स्रोत बढ्छ र नगरपालिकाले योजना बनाएर काम गर्नको लागि नगरपालिकालाई पनि सजिलो हुन्छ। र सङ्घीय चाहिँ सरकारबाट पनि कसरी हुन्छ, सङ्घीय सरकारको पनि एउटा मापदण्डभित्र चाहिँ पर्यो भने नभए चाहिँ छुट्टै अनुदान जुन आउने प्रावधानहरू छ त्यो अनुदान लिन चाहिँ डिजर्भ गर्नको लागि नगरपालिकाले त्यो ढङ्गको चाहिँ कामहरू चाहिँ गऱ्यो भने स्रोतहरू आउन सक्ने अवस्थाहरू चाहिँ आउँछ। र म सोच्दैछु यसपालि नगरपालिकाको अलिकति हेटौँडा नगरपालिकाले जुन राजस्व सङ्कलनको जुन एउटा पार्ट टार्गेट गरेको थियो, लक्ष्य थियो, त्यो लक्ष्य चाहिँ पुरा गर्न नसक्ने हो कि भन्ने कुराहरू अहिले देखिरहेको छ। त्यो साथसाथै कतिपय चाहिँ अब ठेक्कापट्टा लगाउने कुराहरू होला, नगरपालिकाले एउटा टाइममा ठेक्कापट्टा लगाएर चाहिँ जुन किसिमको एउटा छुट्टै एउटा आम्दानीको स्रोतहरू चाहिँ नगरपालिका हुन्थ्यो, त्यो चाहिँ ठेक्कापट्टाको कुराहरू पनि त्यति जसरी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ त्यो हुनुपर्ने त्यो भएको देखिएको छैन। त्यो के कारणले हो भन्ने कुराहरू कम्तीमा नगरपालिकामा भएका जनप्रतिनिधिहरूले म म भन्नुपर्ने अवस्थाहरू चाहिँ छ। नगरपालिकाभित्र बस्ने जनताहरूको कारणले, नागरिकहरूको कारणले पक्कै पनि त्यो भएको होइन जस्तो लाग्छ मलाई। नागरिकलाई पनि तपाईँहरूले सक्षम बनाइदिनु भयो भने, व्यवसायलाई सक्षम बनाइदिनु भयो भने टाइममा उहाँहरूले राजस्व तिर्नको लागि कुनै पनि किसिमको चाहिँ एउटा चाहिँ कन्जुसाइ गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यो सँगसँगै हामीले अघि अघि स्किल डेभलपमेन्टको कुराहरू, अब अहिले त सबै चाहिँ यो चाहिँ एउटा चाहिँ आइटीको एउटा चाहिँ हबको रूपमा पनि यसलाई चाहिँ अब यहाँको चाहिँ नगरपालिकाले सोच्नु पर्ला जस्तो लाग्छ। शिक्षाको क्षेत्रमा अब शिक्षामा सरकार राख्ने आधिकारिक के अरे निकायहरूले पनि यो विषयलाई पनि अलिकति अगाडि बढाउनु पर्ला जस्तो लाग्छ। र अब यहाँ बसेर चाहिँ यहाँको शिक्षालाई अझ बलियो बनाउनुको सँगसँगै जस्तो हामीले कतिको रेकर्ड राखेका छौँ, जस्तो यहाँबाट चाहिँ हाम्रो अलि भनौँ न बाहिर चाहिँ +2 गर्दा साथै सिधै विदेश पढ्न जाने जुन किसिमको एउटा मानसिकताहरू छ, त्यो मानसिकतालाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतापट्टि पनि अब चाहिँ ध्यान दिनुपर्ने बेला आइसकेको छ। अहिले हामी एउटा रेमिट्यान्सको भरमा रमाइरहेका छौँ। रेमिट्यान्स ठुलो चाहिँ एउटा भोल्युममा आएको छ र त्यो रेमिट्यान्सले खासै सरकारलाई पनि ठुलो सहयोग भइरहेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ आँखा चिम्लेको हो कि जस्तो लाग्छ। यसर्थ चाहिँ एउटा चाहिँ सरकार र स्थानीय सरकारवाला चाहिँ के अरे निकायहरू चाहिँ यो चाहिँ गैर जवाबदेही भन्नु हुँदैन। सकेसम्म युवाहरूलाई यहीँ रोक्नको लागि हामीले के गर्न सक्छौँ त्यो प्लानिङ गरौँ। किनभने अब युवा हातहरूमा हामीले सिपको बीज रोपौँ, प्रतिभावानहरूलाई अवसर प्रदान गरौँ भन्ने चाहिँ हामी त्यो नाराका साथ पनि हामीले चाहिँ हामी अगाडि बढ्नुपर्छ। मैले यति कुराहरू राख्दै गर्दाखेरि अघि सबै कुराहरू गर्दाखेरि अघि मैले स्रोतको कुराहरू पनि चाहिँ स्वाभाविक रूपमा स्रोतलाई बलियो बनाउनको लागि नगरपालिकाको चाहिँ अब राजस्व नै होला, राजस्वलाई कसरी वृद्धि गर्न सकिन्छ त्यतापट्टि यहाँहरूको ध्यान जानेछ। र मैले यही रेडियो बुलेटिन मार्फतै आज जुन मैले एउटा मौका पाएको छु, म यहीँबाट भन्न चाहन्छु, यहाँहरूको चाहिँ गुरु योजना जुन यहाँहरूले जुन प्लानिङहरू गर्नुहुन्छ त्यो क्षणिक सर्ट टर्मको प्लानिङ होइन कि लङ टर्म प्लानिङ गर्नुहोस्। लङ टर्म प्लानिङ गर्दाखेरि मात्र समृद्ध हेटौँडाको जुन हामीले एउटा परिकल्पना चाहिँ हामीले गर्दैछौँ त्यो साकार हुन्छ। र त्यसको साथसाथै अघि पनि मैले भने त्यहाँको विशेष गरेर चाहिँ कर्मचारी संयन्त्र र जनप्रतिनिधि बिचको चाहिँ एउटा सहकार्य असाध्यै सकारात्मक हुनुपर्छ। यो भयो भने धेरै कुराहरू गर्न सकिन्छ। कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूलाई शासकको रूपमा चाहिँ नहेरिदिनुहोस्। यहाँहरूको विज्ञता छ, कर्मचारी साथीहरूको, उहाँहरू पढेर आउनुभएको छ, लोकसेवा पास गरेर आउनुभएको छ, यहाँसँग चाहिँ धेरै अनुभवहरू छ। त्यो अनुभवलाई चाहिँ तपाईँहरूले चाहिँ नगरपालिकामा चाहिँ विशेष गरेर हेटौँडामा आएर चाहिँ तपाईँहरू जुन आफ्नो चाहिँ एउटा कर्म गरिरहनु भएको छ, त्यो कर्म सँगसँगै त्यो कर्म एउटा चाहिँ यहाँहरूको पनि एउटा नागरिक दायित्वको हिसाबमा जागिरको लागि जागिर नभएर यहाँहरूको चाहिँ एउटा विज्ञता दक्षतालाई यहाँ तपाईँहरूले चाहिँ एउटा चाहिँ सेल गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले यति कुराहरू भन्ने क्रमहरूमा मैले अलिक अर्को चुटन नहुने कुराहरू चाहिँ मैले यहाँको चाहिँ राजनैतिक पार्टीहरूलाई पनि मेरो एउटा आग्रह छ। विशेष गरी राजनीति आफ्नो ठाउँमा छ। राजनीति गर्दाखेरि राजनीति भन्ने कुराहरू चाहिँ अब यो चुनावको बेलामा यहाँहरूको चाहिँ मतहरू, चुनावको बेलामा मात्र चाहिँ मतहरू विभाजन होस्, आफ्नो चाहिँ एजेन्डा लिएर अगाडि चाहिँ के अरे बढ्नुहोस्, तर अरू बेलामा समग्र चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ एउटा यो समृद्ध हेटौँडाको लागि, यो हेटौँडाको चाहिँ विकासको लागि चाहिँ यहाँहरूको चाहिँ एकबद्धता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। हामीलाई केले रोकेको छ? हाम्रो आखिर हामी सबैको उद्देश्य एउटै हो, अलिकति प्रिन्सिपल फरक होला, कसरी गर्ने भन्ने कुराहरू। पुग्ने गन्तव्य भनेको त समृद्ध हेटौँडा नै हो अथवा समृद्ध नेपाल नै हो, होइन? सुखी नेपाली हाम्रो अघि जुन एउटा अब नारा छ, होइन, हाम्रो चाहिँ एउटा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन कुराहरू छ, त्यो त्यसको लागि त हामी कहाँ छौँ, हामीले हाम्रो तर्फबाट के कुराहरू गर्न सक्छ भन्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। र राजनैतिक पार्टीहरूलाई पनि म नेताजीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पनि भोलि राजनीति गरेर चाहिँ कुनै एउटा पदीय अब मेयर हुनुहोला, त्यसपछि आएर चाहिँ मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, जे भए पनि आखिर तपाईँहरू फर्केर आउने ठाउँ चाहिँ फेरि नागरिक समाज नै हो। तपाईँहरूको जुन त्यो सबै तपाईँहरूको आफ्नो चाहिँ अवधिहरू सकिसकेपछि, सबै कुरा सकेपछि फर्केर आउने चाहिँ एउटा चाहिँ ठाउँ भनेको नागरिक समाज हो। नागरिक चाहिँ के अरे यो समाजमा फर्केर आउँदाखेरि भोलि फर्केर आउँदै गर्दाखेरि एउटा छातीले चाहिँ गर्व गर्दै हामीले हाम्रो पालामा यो यो कुराहरू गऱ्यौँ र त्यसैले त आज चाहिँ हेटौँडा चाहिँ यहाँ आइपुगेको छ। हेटौँडा समृद्ध भएको छ, हेटौँडावासीहरू समृद्ध भएको छ। यहाँ चाहिँ रोजगारीको लागि बाहिर जानु पर्दैन र त्यो सँगसँगै शिक्षा चाहिँ एउटा उच्च शिक्षाको लागि बाहिर जानु पर्दैन भन्ने जुन एउटा चाहिँ म्यासेज तपाईँहरूले दिनको लागि चाहिँ युवाहरूलाई खालि झोला बोकाउने मात्र होइन, युवाहरूलाई एउटा सिप दिनुको लागि त्यो किसिमको प्रयासहरू पनि आवश्यक छ। यहाँहरू बुझ्ने हुनुहुन्छ, यहाँहरूले चाहिँ राजनीतिक हिसाबले पनि धेरै उतार चढावहरू देख्नु भएको छ। कम्तीमा यहाँहरूले चाहिँ के अरे समग्र चाहिँ अब चाहिँ के अरे हेटौँडाको विकासको लागि जुन घोषणापत्रहरू तपाईँहरूले तत्कालीन चुनावको बेला चाहिँ राजनीतिक घोषणापत्रहरू बनाउनु भएको छ, कृपया एकपटक घोषणापत्र तपाईँहरूले आफूले बनाएको घोषणापत्रहरू चाहिँ पल्टाएर फेरि एकचोटि चाहिँ त्यसलाई एकचोटि पुनरावलोकन गर्नुहोस्, हेर्नुहोस् तपाईँहरूले चाहिँ बोलेको कुराहरू कतिको पुरा भएको छ र के के कुराहरूले रोकेको छ, कुन चाहिँ आवश्यक हो, प्राथमिकता 1, प्राथमिकता 2, प्राथमिकता 3 गरेर चाहिँ गर्नै पर्ने कुराहरू के के हो, अलि पछि गरे पनि हुन्छ भन्ने कुराहरू के के हो र नगरे पनि हुन्छ तर यसलाई गर्नुपर्छ भन्ने कुराहरू के के हो, यस्ता कुराहरूलाई पनि यहाँहरूले चाहिँ मनन गरेर चाहिँ समग्र चाहिँ एउटा हेटौँडाको लागि त्यो किसिमको प्रयासहरू गर्नुहोस्। र हामीले अपेक्षा गर्ने भनेको राजनीतिक पार्टीहरूबाट, विशेष नागरिकहरूले, नागरिक सङ्गठनहरू कुनै निर्णय तहमा छैनौँ, हामी कुनै निर्णय गर्न सक्दैनौँ, खबरदारी गर्छौँ, तर हाम्रो खबरदारीलाई यहाँहरूले चाहिँ एउटा चाहिँ सकारात्मक रूपमा चाहिँ एउटा चाहिँ फिडब्याकको रूपमा चाहिँ लिइदिनु भयो भने मलाई लाग्छ हामीले पनि केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ केही कन्ट्रिब्युसन गरेछ है जस्तो चाहिँ हामीलाई लाग्नेछ। र अर्को अघि मैले भने जस्तो यो समग्र चाहिँ 19वटा वडा भइसकेपछि पछिल्लो चरणमा चाहिँ पहिलाको वडाहरूभन्दा पछि थपेका वडाहरूमा चाहिँ अलिकति डेभलपमेन्टको पाटोहरू देखेको छ। बाटोघाटोको कुराहरू स्वाभाविक रूपमा बाटोघाटो सबै कुराहरू भएपछि त्यहाँको चाहिँ जग्गा जमिनहरूको चाहिँ मूल्यको कुराहरू होइन, त्यहाँको मान्छेको चाहिँ आय स्रोतको कुराहरू, व्यापारको कुरा, सबै कुराहरू चाहिँ बढ्दै गएको छ। र त्यसलाई व्यवस्थित रूपमा लानको लागि चाहिँ एउटा प्लानिङ चाहिँ हुनुपर्छ। म अपेक्षा गर्छु यहाँहरूले त्यस्तो किसिमको प्लानिङ गर्नुहोस्। अबको 15 वर्षपछि, 20 वर्षपछि हेटौँडा यस्तो हुनेछ भन्ने एउटा भिजन दिएर तपाईँहरूले चाहिँ तपाईँहरू बिदा हुँदै गर्दाखेरि त्यो भिजन दिएर तपाईँहरू जान सक्नुभयो र एउटा बाटो कोरिदिनु भयो भने, तपाईँहरूले एउटा ट्र्याक मात्र बनाइदिनु भयो भने पनि भावी पिँढीहरूले, भावी चाहिँ नेतृत्वमा आउनेहरूले त्यो ट्र्याकलाई सँगसँगै अगाडि लाने अवस्थाहरू चाहिँ बन्न सक्छ। तपाईँहरूले बाटो देखाइदिनुहोस्, हिँड्न चाहिँ चाहनेहरूको लागि त्यो सजिलो हुन्छ। र यसको साथसाथै यो पछिल्लो चरणमा हाम्रो यो अहिले रेडियो बुलेटिनले जुन यो समृद्ध हेटौँडाको चाहिँ परिकल्पनालाई साकार गर्न चाहिँ कसरी गर्न सकिन्छ, के के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने एउटा चाहिँ सोचले यहाँ फेरि हेटौँडाको नागरिक सङ्गठनहरू, राजनैतिक पार्टीहरू, शिक्षाविदहरू, विशेष गरी प्राविधिक चाहिँ इन्जिनियरिङ सेक्टरको चाहिँ साथीहरू सबैलाई यहाँ चाहिँ के अरे आमन्त्रण गरेर के छ त, कसरी जान सकिन्छ भन्ने जुन एउटा चाहिँ योजनाहरू चाहिँ यो योजनासहितको एउटा केही कुराहरू यहाँहरूले चाहिँ एउटा जुन के अरे राख्नको लागि जुन एउटा प्लानिङहरू गर्नुभएको छ, यसको लागि म रेडियो बुलेटिनप्रति आभारी छु। वास्तवमै भन्ने हो भने यो एउटा असाध्यै सार्थक प्रयास हो। कतिपय कुराहरू बाहिर चाहिँ निकाल्नै पर्छ। बाहिर निकाल्नको लागि एउटा सञ्चार माध्यम असाध्यै महत्त्वपूर्ण भएको छ। म यहाँलाई आग्रह पनि गर्छु, यहाँ जति तपाईँहरूको मैले सुने, तपाईँहरूले करिबन 50 जना चाहिँ व्यक्तित्वहरूसँग यो किसिमको चाहिँ छलफल चलाउँदै हुनुहुन्छ र त्यो छलफलबाट आएको चाहिँ एउटा चाहिँ जिस्ट चाहिँ बनाउनु त्यसलाई चाहिँ कम्पाइल गरेर एउटा डकुमेन्टको रूपमा, एउटा फाइलको एउटा चाहिँ बनाउँछ, एउटा डकुमेन्टको रूपमा, एउटा प्रोफाइलको रूपमा त्यो तयार गरेर चाहिँ सम्बन्धित निकायलाई चाहिँ एउटा बुझाउने तपाईँहरूको पक्कै पनि यो के अरे एउटा योजनाहरू होला। र यसले चाहिँ भोलि नीति निर्माण तहमा बस्ने साथीहरूलाई चाहिँ नीति बनाउनको लागि, योजना बनाउनको लागि, रणनीतिक एउटा चाहिँ प्लानिङहरू गर्नको लागि चाहिँ यसले ठुलो एउटा चाहिँ सपोर्ट पुग्नेछ, जसले गर्दाखेरि उहाँहरूले बिर्सिनु भएको अथवा उहाँहरूले चाहिँ उहाँहरूको सोचमा नआउनु भएको कुराहरू यो कुराहरू रहेछ भन्ने कुराहरू हुन्छ। यहाँ मकवानपुरमा विशेष गरेर चाहिँ हाम्रो वन विज्ञान अध्ययन संस्थान, त्यसपछि आएर हाम्रो मकवानपुर कलेज, त्यसपछि आएर हेटौँडा स्कुल अफ म्यानेजमेन्ट, अरू हेटौँडा क्याम्पस लगायत जति पनि विशेष गरेर चाहिँ कलेजहरूलाई अनि हेटौँडा अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अब सिद्धार्थ माध्यमिक उच्च मावि, त्यसपछि आएर हाम्रो आधुनिक होइन, यी सबै चाहिँ विद्यालयहरूको सन्दर्भमा पनि यहाँहरूको चाहिँ एउटा चाहिँ सकारात्मक सोचका साथ उहाँहरूले उत्पादन गरेको चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ के अरे विद्यार्थीहरू जन के अरे यहीँ जनशक्तिको रूपमा चाहिँ मकवानपुरमा बस्ने वातावरणको लागि त्यो किसिमको योजनाहरू बनाउनुहोस्। र मैले देखा चाहिँ अघि पनि मैले भने अब चाहिँ तिनवटा महत्त्वपूर्ण चाहिँ एउटा पिलर हुनसक्छ, औद्योगिक क्षेत्र, उद्योगलाई कसरी चाहिँ हामीले चाहिँ यहाँ के अरे व्यवस्थित गर्ने र भइरहेको उद्योगलाई व्यवस्थित अझ राम्रो गर्ने र अहिले बनाउन लागेको चाहिँ मयुर धापको त्यहाँ चाहिँ के अरे औद्योगिक क्षेत्रलाई राम्रो गर्न सक्यो भने हामी हेटौँडा के कसरी चिन्छ भन्दाखेरि यो औद्योगिक क्षेत्रको हिसाबले पनि हामी चिन्न सक्छौँ, शिक्षा हबको रूपमा पनि हेटौँडा चाहिँ रहेको छ भन्ने कुरा चिन्न सक्छ। र आवासको हिसाबले पनि मैले भने सामान्य यहाँ चाहिँ भोलि आएर अहिले काठमाडौँमा जति पनि कोलोनीहरू बनेको छ त्यो खालको एउटा चाहिँ मिडल क्लास फ्यामिलीले, निम्न मध्यम वर्गीय फ्यामिलीले पनि अब अहिले जग्गा किनेर घर बनाउन सक्ने अवस्थाहरू चाहिँ त्यो किसिमको चाहिँ स्रोत, त्यो किसिमको रिसोर्सहरू चाहिँ अब गाह्रो भएको छ। सामान्य 10 धुर जग्गा लिएर एउटा घर चाहिँ 1-1.5 करोडको कुराहरू सकिँदैन। त्यसले गर्दा उहाँहरूलाई पनि लक्षित गरेर त्यो त सरकारले पनि गर्न सक्ने कुराहरू हो। कतिपय मुलुकहरूमा सरकार आफैले त्यस्तो किसिमको चाहिँ एउटा मिनी कोलोनी बनाएर चाहिँ एउटा चाहिँ इन्स्टलमेन्टमा कर्मचारीलाई भनौँ अरू अरूलाई इन्स्टलमेन्टमा EMI लिएर चाहिँ उहाँहरूको आफ्नै घर होइन, आफ्नै घर चाहिँ को रूपमा चाहिँ जान सक्ने आधार हुन्छ। त्यो किसिमको योजनाहरू चाहिँ बनाउन सक्यो भने हामीले चाहिँ भनौँ न जुन यो सुकुम्बासी समस्याहरू कुराहरू छ होइन, यी सबै कुराहरूलाई हामीले बिस्तारै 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 चाहिँ समाधान गर्ने, त्यसको लागि चाहिँ लङ टर्म चाहिँ एउटा चाहिँ भिजन चाहियो। अघि पनि मैले भने अबको 20 वर्षपछि हेटौँडा कस्तो हुने भन्ने जुन हामीले एउटा परिकल्पना गर्छ त्यो परिकल्पनालाई साकार गराउन यसले ठुलो मद्दत गर्नेछ। र म अन्तमा आएर चाहिँ म के भन्न चाहन्छु भने सिङ्गो सङ्ख्याले हाम्रो सञ्चार माध्यम मकवानपुरमा क्रियाशील सञ्चार माध्यमहरूलाई पनि म के भन्न चाहन्छु भने यस्ता कुराहरू चाहिँ जुन हामीले चाहिँ हाम्रो कार्य हाम्रो सानो प्रयासले हामीले चाहिँ नक गर्दाखेरि धेरै कुराहरू सुधार हुनसक्छ। त्यतापट्टि हाम्रो चाहिँ ध्यान जानुपर्छ र यहाँहरूको ध्यान गइरहेको छ। हामी अब म विशेष गरी चाहिँ म गैर सरकारी संस्था को महासङ्घको चाहिँ अहिले केन्द्रीय सचिवको जिम्मेवारीमा छु। लामो समय झन्डै 30-32 वर्ष भयो म सामाजिक आन्दोलनमा लागेको। गैर सरकारी संस्थाको चाहिँ मकवानपुरको चाहिँ एउटा संस्थापक हुँदै म लगातार चाहिँ यसको जिम्मेवारीमा छु र मैले आफ्नो तर्फबाट एउटा अभियन्ताको रूपमा मकवानपुरलाई चाहिँ दिन सक्ने कन्ट्रिब्युसन कति दियो, कति दिन सकेन, त्यो भविष्यमा पक्कै पनि मूल्याङ्कन हुनेछ।
मैले पनि आफूले आफूलाई यसो मूल्याङ्कन गरिरहेको छु र गैर समाजको क्षेत्रमा लागेका सबै साथीहरूलाई पनि मेरो आग्रह छ, यहाँहरूको असाध्यै ठुलो कन्ट्रिब्युसन छ। र हामी त भन्ने गर्छौँ नि होइन, अब सामाजिक काम गर्नको लागि चाहिँ हामी स्वस्फूर्त रूपमा आएको चाहिँ हो, हामीलाई कसरी घचघच्याएर आएको होइन, केही गरौँ, एउटा सामाजिक उत्तरदायित्व निर्वाह गरौँ, आफ्नो क्षेत्रबाट केही गरौँ भन्ने उद्देश्यले हामी आएको हो। र वास्तवमै भन्ने हो भने राजनीति गर्नको लागि चाहिँ सामाजिक काम गर्नुपर्छ, किनभने अब समाजसँग जोडेको हुन्छ राजनीति र सामाजिक काम पनि सँगसँगै लिएर गएर अगाडि बढ्नुपर्ने हुन्छ। तर सामाजिक काम गर्नको लागि चाहिँ मेरो विचारमा राजनीति गरिरहनु पर्दैन। तपाईँ सामाजिक क्षेत्रमा हुनुपर्छ, के अरे हुनुहुन्छ र सामाजिक क्षेत्रमै रमाउने हिसाबले तपाईँले ठुलो कन्ट्रिब्युसन गर्न सक्यो भने भोलि राजनीतिक पार्टीहरूले तपाईँलाई खोजेर आउनेछ, तपाईँ आवश्यक छ भनेर। त्यसले गर्दाखेरि मेरो अब मैले यो रेडियो बुलेटिन मार्फत सामाजिक अभियन्ता साथीहरूलाई पनि मैले सम्झेँ र हामीले हातेमालो गरेर हामी जसरी अगाडि बढिरहेको छौँ, आगामी दिनहरूमा पनि हामीले समग्र चाहिँ एउटा हेटौँडाको समृद्धिको लागि, हेटौँडाको विकासको लागि हामीहरूको तर्फबाट के गर्न सक्छौँ, त्यो हाम्रो निरन्तर एउटा चाहिँ त्यो किसिमको साझेदारी, त्यो किसिमको समन्वयकारी चाहिँ भूमिका हाम्रो हुनेछ र तलमाथि पनि खबरदारी पनि स्वाभाविक रूपमा हामी गर्नेछौँ। र म स्थानीय तहको सरकारलाई एउटा के आग्रह पनि गर्न चाहन्छु भने हामीसँग त्यस्ता धेरै स्रोत व्यक्तिहरू छन्। यो क्षेत्रमा आउनको लागि अलिकति आफूलाई अलिकति सक्षम बनाएर मात्र चाहिँ आउने साथीहरू भएको कारणले गर्दाखेरि त्यो स्किललाई, त्यो विज्ञतालाई यहाँहरूले चाहिँ एउटा चाहिँ रोस्टर बनाएर त्यो विज्ञतालाई यहाँहरूले चाहिँ के अरे परिचालन गर्नुभयो भने अझ तपाईँहरूलाई पनि सजिलो हुन्छ र हाम्रो साथीहरूको विज्ञतालाई विज्ञता पनि प्रदर्शन गर्ने एउटा प्लेटफर्म पाउँछ। मैले यति कुराहरू राख्दै मैले आज यो असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ मेरो दिमागमा पनि आइरहेको कुराहरू मैले चाहिँ रेडियो बुलेटिन मार्फत यो आज केही कुरा राख्ने मौका पाएँ। यसको लागि समग्र चाहिँ म रेडियो परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसको साथसाथै यो रेडियो बुलेटिनको उत्तरोत्तरको कामना पनि गर्दछु र आगामी दिनमा गैर सरकारी संस्था महासङ्घको एउटा चाहिँ म सचिवको हिसाबले अनि हामी कसरी चाहिँ सहकार्य गरी अगाडि बढ्न सक्छौँ त्यसको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नमस्कार सबैलाई, श्रोता सबैलाई मेरो तर्फबाट, गैर संस्था महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक चाहिँ आभार व्यक्त गर्दछु। सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।